Welcome back to my channel साथीहरू। आज चाहिँ हामीले तपाईहरुलाई भनेअनुसार योपालि घरमा गरिने रेशम खेतीको बारेमा अथवा हाउस होल्ड सर्वे जस्तै भिजिट गरेर तपाई समक्ष यो ब्लग ल्याएको छौँ। लाइक सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
आज चाहिँ हामी यो फेरि हाउस होल्ड सर्वेको माने हाउस होल्ड कृषकहरूको घरमा गएर अलिकति पनि तपाईँहरूलाई उयो गर्नु छ भने एउटा उयो माने ब्लगको थियो, त्यसले गर्दा हामी आयौँ। र आज र अप्पर रेलिङ है, यो अप्पर रेलिङ, त्यसले गर्दा यहाँनिर किराको यस्तो अवस्था। 3 ट्रे 4 ट्रे दामी भएको रहेछ। यहाँ त तलको भन्दा अलग्गै डिफ्रेन्ट नै भएको है।
हजुर, अलिकति डिफरेन्ट पर्छ यहाँ, ठन्डा छ।
अनि यो चाहिँ अनिल ढकालको चाहिँ यहाँ तपाईँ हो, यो चाहिँ हाम्रो अनिल ढकाल, उहाँ चाहिँ हाम्रो हाउस होल्ड फार्मर है। तपाईँ कति भयो गरेको चाहिँ?
यो त मेरो पहिल्यैदेखि गरेको कि, अन्त योपालि चाहिँ यता
हजुर, श्रीमतीले गर्नुहुँदैछ, अब चेन्ज गर्ने नाम। ए ठिकै छ, ठिकै छ। खासमा चाहिँ हामीले अब यो के भन्छ रेशम त अब हाउस होल्डमा पनि गर्न सकिन्छ, कटेज इन्डस्ट्री हो नि त, स्मल स्केल इन्डस्ट्री, त्यो पनि एउटा हाम्रो यो होइन। अनि हाम्रो ब्लग पनि प्राय यस्तै चिजहरूलाई उद्यमी कृषकहरूलाई नै हामी बढावा गर्छौँ है। भनेपछि तपाईँले यो फर्स्ट टाइम गर्नुभएको? फर्स्ट टाइम गर्नुभयो। तर तपाईँको किरा राम्रो चाहिँ राम्रो भएको रहेछ। कति ल्याउनु भएको थियो? कति लिन्च पाएको थियो?
यो 5 इन्च
5 लिन्च पाएको थियो। ओके, टेक्निकल उयोहरू बुझ्छ।
यो आजदेखि चाहिँ सुरु भयो।
ए
अब आज तिनवटा लगाएको थिएँ, मोटामोटी चारवटा हुन्छ होला आज है।
यो चाहिँ 3टा
भोलि प्रायः हुने रहेछ।
माने अब रातभरिमा अहिले हुँदै जान्छ, बढ्दै जान्छ है। हुन्छ। अच्छा, तपाईँको नाम भन्नुहोस् त पहिला मलाई।
मेरो अनिल ढकाल।
अनिल ढकाल। तपाईँ चाहिँ बिना ढकाल।
बिना ढकाल।
अब चेन्ज हुने है। हुन्छ हुन्छ।
भए चेन्ज।
ए हो, ठिकै छ, ल गर्नुहोस् होइन।
अब फेरि आउने साल त अझै बेसी गर्ने अब।
स्केल बढायो भने त राम्रो नि त। फेरि अब तपाईँ त मौरी पनि गर्नुहुँदो रहेछ हो, यो पनि गर्नु एकदमै राम्रो। माने साइड नै गर्नुपर्छ नि है। हाम्रो यता देवेन दाइ छँदैछ तपाईँलाई टेक्निकल हेल्पको लागि।
धेरै गर्नुहुन्छ।
हजुर हजुर
यता मौरीहरू गाईहरू
हजुर हजुर, होइन ठिकै छ। हामी विशेष गरेर योलाई है, ठिकै छ, जाउँ है। 4-5 डोज है। अस्ति उयो चाहिँ मौरीको के खेतमा जाँदा, ए खेतमा बाहिर बारीमा काम गर्दा यो चाहिँ यस्तो हुन्छ हाउस होल्डमा।
यसो बाहिर
माछा पालन पनि रहेछ लु यहाँ त। लु तपाईँहरूले माछा पनि पाउनु भएको छ?
माछा चाहिँ हजुर पाएको छ कि
हाम्रो यो फिसरी कार्ड पायो?
फिसर काट्छ।
हजुर छ छ छ, तपाईँको नाममा छ। ठिकै छ। हेलो साथीहरू, आज चाहिँ हामी फेरि रेशम खेतीको कटेज इन्डस्ट्री, जो रेशम खेती हाउस होल्ड सर्वेमा अथवा घर घरमा कसरी गर्छन् उहाँहरूले त्यो हेर्न लागि हामी आएछौँ। कृपया लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अब हामी अर्को घरमा हामी जाँदैछौँ। आउनुहोस्, आजको ब्लग रेशममाथि नै हुनेछ।
ल 2024 को यो लास्ट क्रपको किरा पालनमा यसरी घाँस बोकाइ छ, ठन्डाले गर्दाखेरि कोइला बोकाइ छ। यहाँ दाजु छ पछाडि पछाडि, हेर्नुहोस् है घाँस बोकेको।
कोइला कोइला हो।
ल यतिकै कन्टिन्यू गरौँ।
ल यो यता अब यो अहिले अलिक फरेस मुनि मुनि पो छौँ हौ माथि, त्यतातिर चाहिँ अलिक यो किम्बु घाँस रहेछ र यहाँ अगाडि ओ मुनिपट्टि कोइला माथिपट्टि घाँस। सामुएल भाइले बोकेर छ हौ सर। अब के गर्नु, अब पाकिन्जेल हामीले यो गर्नु परेको छ सर हो। भयो भने तल सेन्टरतिर पनि यसरी बोकाइ हुन्छ होला है त्यहाँको घाँसहरू सर। ल है लु अब राखेँ सर।
अब हामी चाहिँ यहाँबाट ओह्रालो जाँदैछौँ। यो चाहिँ रेलिङको लावर रेलिङ है देवेन दाइ, लावर रेलिङ, लावर रेलिङको डिबी सुब्बाको घरतिर जाँदैछौँ। अनि त्यहाँनिर अब स्पेनिङ भयो कि भएन भन्ने चेकिङ पनि हो, प्लस तपाईँहरूलाई घरमा खेती कसरी गर्न सकिन्छ त्यो देखाउनु पनि हो है। त्यसले गर्दा चाहिँ हामी ओह्रालो जाँदैछौँ। यो तलको चाहिँ हाम्रोमा पत्ता ल्याउनु आउँदैन।
हजुर, अब छैन भने चाहिँ अब भोट बेला भए पाल्दैन।
ए अच्छा अच्छा अच्छा, माने उसको आफ्नोमा पनि छ है।
कारणले हामीले पाल्छ हप्तैमा।
माथिको है। त्यही त,
यो अम्लिसोहरू मान्छे छैन
त्यही त, तरुल सरुल
अहिले। अब कसै यहाँ नयाँ युवा केटाहरू कोही हुँदैन।
जाउँ।
अब सोध्यो भने बेङ्गलोर कहाँ दिल्लीतिर छ भने
हजुर, पनि हुँदो रहेछ यहाँ। देवा छोडेको रहेछ, देवा। त्यो फुर्लुङ झुन्डायो भने चाहिँ क्या बुझ्नु अरे नि त है। उयो भएको जस्तो लाग्दैन है। देवा भेटेको मान्छे त गिन्दैन त।
होइन, त्यस्तो अब चलाउने त उहिले जस्तो छैन नि त,
उहिलेको चाहिँ कडाइ हो नि।
जस्तो मान्छे त छैन।
उहिले त यस्तो हात देखायो भने हातै कुङकुङ बनाउँथे भन्छ गाउँ बस्तीमा। यो अम्लिसो पनि तर पैसा हो, यो पैसा हो। यो अब फल चाहिँ यो फुल चाहिँ मजाले अम्लिसै अम्लिसो। फेरि गाईलाई घाँस पनि भइहाल्यो फुलेपछि है। कुच्चो हुन्छ, कुच्चो नभनेको पनि अब मनको हिसाबमा, क्विन्टलको हिसाबमा निकालिन्छ। हेलो हेलो हेलो, छोरे काले काले सुन्तला पनि हुँदो रहेछ।
घाँस त तलबाट ल्याउँदैछ सर। यसपालि प्लान्टेसन चाहिँ त्यो गरा मजाले गर्नु, गरा देखाउनु त्यहाँ होइन, तल हो।
यहाँ चाहिँ एउटा पत्ता रहेछ। यहाँ चाहिँ हाम्रो सन्ते सन्ते भाइ है, पत्ता ल्याएर रहेछ नि।
मैले पत्ता ल्याएँ।
ए तपाईँ चाहिँ यता सन्ते के हो, सुब्बा कि राई हो?
हजुर, सुब्बा।
सुब्बा हो। ए उहाँको चाहिँ अझै ज्यादा रहेछ है माथिभन्दा।
हजुर, माथि
तपाईँ कति लिन्छ हो?
कति ल्याएको छ?
10 ल्याङ्स भन्नुहुँदै थियो कि उहाँको अहिले फिलहाल अहिले 7-8 ल्याङ्स मात्रै रहेछ, अलिकति छाँटेछ।
हजुर, छाँटियो है।
अहिले गर्नु त गर्दैछ है स्पिन, भोलि चाहिँ पाक्छ।
उहाँ अलिकति रहेछ, सुरु हुँदै रहेछ। यता गएँ म, गर्दैछ यी मजाले।
यसपालि प्लान्टेसन गर्नुपर्छ ल। त्यो जग्गा देखाउँ ल, अहिले ऊ सर आउँछ नि ल, मार्छ अहिले त रिपोर्ट एकदम माग्यो दिल्लीबाट हो।
हाम्रो सन्ते सुब्बा है, भर्खर घाँस हाल्नु भएको।
हजुर,
यो सन्ते भाइको अस्ति कति तारिकको ल्यायो तिमीले?
मैले त कति तारिक
23 तारिक ल्यायो, 23 तारिक है।
हजुर,
अन्त अब यसलाई राम्रो गर्नु पऱ्यो है। चन्द्रकीहरू कतिवटा?
चन्द्रके त मेरो 10वटा मात्रै छ।
10वटा। 10वटामा मोटामोटी पुग्छ,
ए होइन, यो त 5वटा मात्रै होला।
5वटा मात्रै है।
हजुर, धेरै साल भयो नि, 8-9 वर्ष भयो नि।
धेरै छ भन्नाले ए 8-9 वर्ष भयो है।
हजुर
अम्बो,
बाउले गर्नुहुन्थ्यो नि
हजुर, सुजन सर हुँदाखेरि गरेको नि हजुर,
ए बाबाले गर्थ्यो अब चाहिँ। ओके,
ए अहिले आउँछ हेर्नु हजुर,
गरा छ, दुई गरा अहिले आएर आउँदो रहेछ ल।
आउँछ हेर्नुहोस् न।
यसपालि प्लान्टेसन गर्नुपर्छ किनभने
हजुर, हुन्छ
ए गर यस्तो साइडमा पनि गर्दा त हुँदै रहेछ नि एक दुई झ्याङ त है।
हजुर
यसरी दिएको 50% सेन्ट्रलले दिएको हुन्छ, 50% स्टेटले दिएको हो।
हजुर हजुर
अन्त अब यो तिमीले त किरा घर बनाएर चाहिँ राम्रोसँगले उत्पादन गरेर केही आय आर्जन गरोस् गरिब दुःखीले भनेर चाहिँ दिएको हो यो सबै ल।
हजुर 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 हजुर
राम्रोसँग गर्नु यसपालि। आउँदो साल यो दसैँ तिहार पछाडि म आउँछु होइन, पिटहरू खनेर मलजल गरेर 2 सालभित्रमा चाहिँ किम्बु चाहिँ अलिक डह्रो डह्रो यस्तो खाले 2 किलो 3 किलो आउने।
हजुर हजुर
एउटा किम्बुले 10 केजी आउँछ घाँस हो।
हजुर हजुर
10 केजी घाँस आएकोमा मोटामोटी तिम्रो 1 किलो ककुन हुन्छ। 1 किलो ककुनको 800 रुपियाँ।
हजुर
अन्त तिनवटा क्रप हुन्छ, 8 3 2400 रुपियाँ त एउटा किम्बुले सार्छ। अन्त किम्बु त तिम्रो त 40-50 वर्ष थाम्छ एउटा किम्बु लगाएपछि। तिम्रो सुन्तला त्यहाँ हाम्रोमा एक्सपर्ट छ बुढो होइन, उहाँले भन्नुहुँदै थियो अब मलाई सुन्तलापट्टि त्यति ज्ञान छैन, 8 वर्ष त हुनु मात्रै लाग्छ, दाना एक दुईवटा लाग्छ अरे, 13 वर्ष लाग्छ एउटा सुन्तला फल्नु टाइम लाग्छ। तिमी त 13 वर्षमा तेह्र त 26 पल्ट पो इन्कम दिनु सक्छौ त्यसलाई होइन,
त्यही त। किम्बु अब त्यो त छिटो छिटो भइहाल्छ, यो सुन्तला पनि उयो गर्न सकिहाल्छ हो, मिलाएर
छिटो भइहाल्छ। त्यो मार्केटमा लानु पनि पर्दैन, केही गर्नु पर्दैन हो। हौ त्यस्तो हो नि त। ल
फ्री जस्तै त हो है। ल हाम्रो यता कृषक दाइ है, आएको विगत यताबाट पनि आएर चाहिँ
त्यसलाई जोगाउनु पर्छ ल।
ऊ त्यो देखाइदिनु, अहिले निस्किन्छ। ल ठोक्न खोज्दैछ यिनीहरूले कि पछाको अरे। ए गुरुआमा त्यसो गर्नु हुँदैन, गर्नु यसलाई म म्युट राख्छु नि। अन्त त्यसले गर्दा म त्यतानिरै त्यसमा पनि सर्ट्स हालिदिइहालेँ क्या। कोदो रोपेको रहेछ यहाँ त, कोदो तर अनि अलिकति है कोदो है साथीहरू, यो त कोदो। सिम्मले र कोदोको जाँड खानु, सिम्मल तरुल हो, अनि यता कोदो मिक्स गर्दा त खरै हुने। भिलेज लेभल भिजिट चाहिँ यस्तै हुन्छ। धन्न म चाहिँ गाउँ गाउँ गुट्ने बानी छ र चाहिँ। अस्ति यो टिपाइले नै त्यस्तो पत्ताहरू भइरहेछ है। झ्याङ त यस्तो नि, तर यो हाल्नु दिनु हुँदैन रहेछ है, ऊ काँक्राहरू हो। गाई रहेछ, सागको बिउ भयो भने म्याडम कर्खन्डा, स्विट पोट्याटो। मौरीको घार चाहिँ रहेछ तर मौरी छैन रहेछ। ए रहेछ एउटा एक झाङमा रहेछ। देउसी खेल्न आएको भन्ने छैन है। झ्याङ चाहिँ ठुल्ठुलो रहेछ उहाँको, तर किम्बुको त राम्रो रहेछ। के गर्नुभयो?
हजुर।
आजदेखि गर्नुहोस्
यो चाहिँ यो चन्द्रकीमा।
ए झुवाला दिनुभयो, त्यो मैला सैला छ भनेर है।
हजुर। हजुर।
पुरानै रहेछ तपाईँको।
हजुर।
आउनुहोस् है लु।
चुना चाहिँ डस्टिङ गर्नुहोस् ल, चुना कन्टिन्यू। हजुर, त्यो ह्युमिडिटी ज्यादा भयो भने नि।
ए यहाँ त हेभी पनि रहेछ। हाम्रो त्यो अस्ति भनेको के पो सुट फिटिङ, सुट फिटिङ यहाँ चाहिँ सुट फिटिङ भएकोले गर्दा
हजुर।
गरम छ नि।
हजुर, गरम अलिकति खुल्ला राखिदिनुहोस् कि।
गरम छ, गरम छ यहाँ त। अलिकति सेचे हुने खालको बनाउने रहेछ नि त हो। तपाईँको चाहिँ कति लेन्स छ?
यहाँ 30 मिनट।
30 लेन्स रहेछ नि त। हेभी रहेछ, हेभी रहेछ। अप्पर सेक्सनमा छ, यसमा पनि छ। अर्को चन्द्रिका चाहिँ अलिक सरसफाइ गर्दै रहेछ।
घाँस त तपाईँको अब भोलिदेखि पाक्छ, स्पिनिङ हुनुपर्ने है,
के भन्नुभयो?
भोलिदेखि स्पिनिङ हुनुपर्ने।
हजुर। त्यो चाहिँ मध्य।
हजुर हजुर, एक दुईवटा बाली पाक्ने।
हजुर, त्यो कुनातिर त बाली भएर त्यो कुनामा तर भित्तामा गर्छ।
हजुर हजुर
यता गएछ, ए यहाँ गएछ ऊ, ए यहाँ त्यहाँनिर पो गएछ है। लु हेर्नुहोस् है, लु साइड हालिदिइहाल्नुहोस् चन्द्रिकामा अलिक हेरेर है। ऊ सुरु गरिसकेछ पो।
अहिले घाँस पाउँदैन नानीले।
15 केमा हाल्नु लाउनुहोस्।
त्यही त निकै पुग्छ।
त्यो फर्स्ट सेकेन्ड त्यतिकै जान्छ कि।
हजुर।
पाक्नु लाग्यो।
फिटिङ चाहिँ अलिकति त्यो पानीले गर्दा अलिक एक फिटिङ चाहिँ कमजोर भएको कि त्यसले चाहिँ निकै ड्यामेज भयो कि राम्रो छ।
पानीले केले चाहिँ अस्ति पानीले यिनीहरू कति भइरहेछ नि हो।
हजुर, पानीले नि
यो चाहिँ एउटा अन्य दिँदैछ
एक फिटिङ चाहिँ दिएको कि त्यसैले गर्दा।
किरा। खाना हामीलाई घाँस अघि दिएको दिनुभएको हो, अहिले भर्खर आउनुभयो, 12 बजी खाना दियो।
हजुर, अहिले 12 बजी।
त्यो तपाईँको उसलाई चाहिँ भित्तामा जानु नदिनुहोस् हौ क्या हो, यो कुनातिर भएछ हो, लगाइदिन्छ,
हजुर हजुर
पात चाहिँ अलिक छोपेर राख्नुहोस् ल। पात चाहिँ अलिकति तातो घटेपछि छोपेर राख्नुहोस् कि त्यो मोइस्चर लस भयो भने नि तपाईँको किरा त्यति हेल्दी हुँदैन।
हजुर हजुर हजुर
अलिकति यसको रस चाहियो नि।
हजुर हजुर। रस त
हुन्छ होइन, त्यो कडा लाउनु हुँदैन, अलिकति वासेकोलाई लाउनुहोस्, फेरि डढ्छ त्यो
ए ए बजारबाट ल्याएको पकेटकोले हुँदैन?
हुँदैन, त्यो अलिकति वासेकोलाई लाउनुहोस्। हामी चाहिँ माथि त्यो पानी सानी छम्केर वासेको लाउँछ नि त।
हजुर।
मिलाइदिएको हुन्छ नि त है।
ए
कडा चुनाले चाहिँ फेरि तपाईँको डढ्छ नि, किरै पर्छ। अलिक ठिकैको लाउनुहोस्। बेडमा त तपाईँको पानी पऱ्यो भने चाहिँ मोइस्चरले भुँडी आउँछ र किरा बिगार्छ
डिफ्रेन्सेस देखेन नि हो।
होइन त्यस्तो गर्नु पातै लाउनुहोस्।
उहाँको चाहिँ त्यसो फिटिङ त गर्ने, तर त्यो के अरे बेटिङ पो भयो त है।
हजुर हजुर, बेटिङ भयो बाफिन्छ नि त, त्यसले गर्दा चाहिँ बिग्रिन्छ। अब चाहिँ अब नेटिङ गरेर चाहिँ तपाईँले नि दुईजनाले कसर गरेर चाहिँ यो सबै सफा गर्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ नि।
तर अब यो त प्रायः पाक्न लागेको नि।
लागेको
अब कति दिनमा यो हुन्छ होला हौ दिपेन दाइ?
भोलिबाट त फेरि
अब भोलिदेखि आजदेखि सुरु भयो, भोलि त
सुरु भइहाल्छ,
यसलाई चाहिँ अलिक बाक्लो राख्नु हुन्छ।
मोटामोटी 50% त पाकिहाल्छ, पर्सि फिनिस्ड भइहाल्छ, सकिहाल्छ।
सकिहाल्छ नि पर्सि है।
तपाईँको अस्ति 23 तारिक ल्याउनु भएको नि, 23 तारिक ल्याएको, आज कति तारिक?
हजुर
23मा चाहिँ आज माने अस्ति अगस्तको 23 तारिक, अगस्त 23, आज हाम्रो 7 तारिक
अगस्त 23, 7 तारिक, 7, 8, 9 तारिक त सक्यो पो।
सकिन्छ।
अन्त यति छिटो हुन्छ यो फसल, हेर्नुहोस् न।
ए फास्ट नै है फसल पकायो,
हजुर, अन्य फसल यस्तो छैन नि छिटो।
छिटो हजुर
त्यो बोइलर गरेको जस्तो होइन।
होइन, ब्रोइलर हो भने त 60 रुपियाँ केजी चारो,
एकदमै
हजुर हजुर।
65 रुपियाँ गोटा चल्ला, कतिवटा मर्छ, बत्ती गयो, हो खर्च नोक्सानै छ।
चल्ला पाउँछ। त्यही त हो।
यहाँ त सबै फ्रीमा पाउँछ,
सबै त फ्री छ, अब के गर्ने है। फेरि अब बेच्नु लानु पनि परेन,
परेन सबै
पर्दैन।
आफै हाल्छ डिपार्टमेन्टले।
डिपार्टमेन्टले
डिपार्टमेन्टले किरा पनि दिने, डिपार्टमेन्टले किरा किन्ने पनि, घाँस पनि दिने,
बिरुवा पनि दिने, ट्रेनिङ पनि दिने,
ट्रेनिङ।
पकाउनु पनि पकाउनु भनिदिइरहनु।
घुमाउनु पनि पो लान्छ।
त्यही त हो, बेला बेला है रिफ्रेसर
हाम्रो उहाँ चाहिँ स्पेसल फर्स्ट सुरुदेखि चाहिँ राम्रो हुनुहुन्छ उहाँ चाहिँ एकदमै।
सुरुदेखि है। तपाईँको चाहिँ अनुभव कति भयो माने यो गरेको चाहिँ?
यो पहिला 83 84 85मा पनि पालेको थिएँ, त्यहाँबाट फेरि हजुर पहिला पनि पालेको, त्यहाँबाट फेरि निकै बिसाएँ, त्यहाँबाट फेरि अहिले 18बाट चाहिँ सुरु गरेको।
अब 83तिरमा है, मभन्दा पनि जेठो पो रहेछ तपाईँ। हजुर, 2018देखि अस्ति भर्खर, त्यहाँबाट चाहिँ फेरि नयाँ सुरु भयो है।
हजुर हजुर हजुर
त्यसले गर्दा अनुभवी हुनुहुँदो रहेछ है तपाईँ पनि।
हजुर।
नट, यो नट उडाइदियो कि यसलाई राखेर यसलाई राख्नु भने चाहिँ हेल्दी हुन्छ, नभए सिर्कुने भन्छ यसलाई।
हजुर, यहाँ ज्यादा सिर्कुने भएको कारण पनि त्यस्तै देख्यो नि,
हजुर, यहाँ एक टान राख्यो, यसलाई उडाइदियो, यसलाई राख्यो गऱ्यो भने चाहिँ एउटा बोटमा तपाईँको 14-15वटा मात्रै राख्नुपर्छ। त्यसले गर्दा ठुलो पात आउँछ। यसको रेसियो चाहिँ त्यो थुप्रो राख्यो।
माने हाँगा ज्यादा राख्यो भने चाहिँ अब पात राम्रो आउँदैन। त्यसले गर्दा चाहिँ लेभल त्यो चिनेर काट्यौँ भने चाहिँ क्या
हजुर,
कम्ती झ्याङमै मजाले ठुल्ठुलो पात आयो नि।
बढाउनु हो कि यसलाई चाहिँ एउटा ध्यानमा राखेर चाहिँ यहाँबाट केही आय आर्जन गर्छु भन्ने चाहिँ गर्नुहोस् होइन। म तपाईँलाई सिस्टम बताइदिन्छु, त्यो अनुसार गर्नुहोस् होइन। अब सरकारी सहुलियतहरू त्यो अनुसार त्यो त भइहाल्छ।
हजुर हजुर। यो नयाँ खालको
पत्तालाई छोप्नु पर्ने रहेछ यहाँ चाहिँ होइन। सामग्री सफा छ भने चाहिँ फेरि त्यो छैन भने चाहिँ फसल स्पेनिङमा प्रब्लम भइहाल्छ।
स्पिन गर्दा
हजुर, सफा पार्नुहोस् न हो। तिमीलाई यसमा खोर बनाएर राख्नु अरे हौ।
500 किम्बु फल्छ। अनि तपाईँको किरा एउटा मर्दैन है। मलाई अलिकति गडबड भएर सबै बिग्रिन्छ।
यस्तोहरू रहेछ नि त यो क्या, यसलाई चुन्नु लाउनुहोस्।
हजुर,
जति यो त अब फिट गर्यो वजन त्यति नै त्यसको हुन्छ, जति खेलाइची गरेर फिट गर्यो त्यत्तिकै कमजोर हुँदो रहेछ नि त है। खुवाइमा चाहिँ अलिकति।
आउँदै गर्छ।
तपाईँको नाम त के भनेको थियो मैले बिर्सेछु सोध्नु।
मेरो बिबी लिम्बू।
बिबी लिम्बू हुनुहुन्छ है हाम्रो बिबी लिम्बूज्यू। अनि हाम्रो यो के भन्छ लवर रेलिङ, लवर रेलिङमा अनि उहाँको चाहिँ अब धेरै समयदेखि काम गर्नुभएको रहेछ। हुन्छ, हामी फेरि आउँला है। हुन्छ हुन्छ।
हुन्छ, रात पनि पर्यो। हुन्छ, जानुपर्छ।
भेट्यौँ र अब उकालो लाग्दैछौँ, फेरि बाटो माथि छ, उकालो आएर इस्कुसको welcome gate चाहिँ इस्कुसको रहेछ। ए दामी फलेछ इस्कुस। घारीबाट घर जाँदैछौँ बेलुका। बस्ती बस्ती भुमा भनेको अनि गाउँ गाउँ के अरे के भन्ने छ नि एउटा गाउँ गाउँ उठा बस्ती बस्ती उठा भनेको चाहिँ यो हो। अलिकति उन्नति गर्नु भने यो पनि हो होइन। यसले पनि अब देशलाई तरक्कीतर्फ लान्छ नि त, कि कसो है। यो त देशलाई त बलियो बनाउने चिज लुगा कारखाना।
एक नम्बरमा कृषि नै आउँछ।
हजुर
फ्याक्ट्री चल्दैन। धान दालहरूको उत्पादन गरेन भने अब त्यो मिलहरू चल्दैन है, भोकैले मर्छ।
चलेन। हजुर मर्छ नि।
अब
कृषि व्यापार के के भन्नुभयो?
कृषि उद्योग, अब फ्याक्ट्रीहरू, इन्डस्ट्रीहरू,
हजुर हजुर, कृषि उद्योग
अन्त व्यापार दोकानहरू, अब सेवा भनेको होटेलहरू, यतिले ट्याक्कै कुरोले त संसार चलेको छ।
दोकानहरू गर्नु पर्यो। ज्यू, देश चल्छ भनौँ न।
एक नम्बरमा चाहिँ कृषि नै भयो।
हजुर।
गाउँघरलाई यसो उज्यालो गर्नु।
अच्छा देवेन दाइ को छ अरे? ध्यान गर भनेर एक हप्ता ध्यान भयो भने चाहिँ
अब ध्यान गर्दा उता धानबारी खाली, धान उमार्नु पऱ्यो नि।
वाङ्गै।
अब वेद पढ भन्छ, खेत खाली सबै त्यहाँ धोती चढाउनु
वेद बाइबल कुरान पढ है भन्छ, तर खेत चाहिँ वाङ्गै राखेर त बारी उना बाँझै राखेर त भएन होइन।
भनेर है।
एकदम पोइन्ट।
बाइबल पढेर हुँदैन, साइकलमा चढ्नु पऱ्यो।
साइकलमा चढ्नु पऱ्यो,
जमाना त्यस्तो, बाइकमा अब मिसिनी साइकलमा
बाइबल पढेर भएन, साइकल चढ्नु पऱ्यो। वेदहरू पनि पढ्नु पऱ्यो, तर त्यसलाई ध्यान दिएर गर्नु, समयलाई ध्यान दिएर गर्नुपर्छ। उठ्दा बस्दा ध्यान गर्नाले वा वेद पढ्नाले उतान परिन्छ अरे। साह्रै मजाको कुरो। हाम्रो म्याउ पनि भेट्यौँ बाटोमा। बाँझो है, यहाँ घरमा मान्छे पनि नबस्दो। ल त हाँस्दै पनि ठोक्नु खोज्छ हजुर बुढामा। भाले भाले पऱ्यो कि क्या हो है, भाले भाले पऱ्यो है। त्यो बिक्री गरे एमा तलबाट दियो हो, ब्लकले दिएको है। अनि कसैको पोथी थिएन भने साट्नु नि, ए साटासाट गऱ्यो भने हुन्थ्यो नि।
यो अब पूजा गर्नुपर्छ सर।
यो मान्छेले हामीलाई त्यो झ्याङ त्यतिको भयो भने त भइहाल्यो नि है। सुन्तला पनि पाक्दैछ। यो पनि तिम्रै घर हो? यता चाहिँ होइन है। ए यो सेतो हाल्ने।